गुहागर टाइम्स।
बिस्तारै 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 बिस्तारै।
द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
यसरी नै दर्शकहरूलाई सेवा गर्न चाहन्छु कि माथिल्लोमा छ हाम्रा हिल सिटी बोइज सिलगढी र तल्लोमा छ हाम्रो मन्जा एफसीका खेलाडीवर्गहरू। र तल्लो कोचहरूले देखेको छैन। पुलिसले भाइहरू, दुई भाइहरूलाई अलग अलग बसिदिनु होला।
कटहरे बस्ती शिवसुर्जी क्लबको तत्वावधानमा साथै स्थानीय युवाहरूको सञ्चालनमा सम्पन्न भइरहेको नकआउट फुटबल टुर्नामेन्टको आज 10औँ दिन सिलगढी हिल सिटी बोइज बनाम मन्जा राहुल सेभेन माझ भिडन्त भइरहेको छ। र आज अन्य दिनहरूभन्दा आज खेल अति नै रोमाञ्चकपूर्वक सम्पन्न भइरहेको छ भने आज विशेष मन्जाका दर्शकहरूको पनि अति नै हामी भिडभाड देखिरहेका छौँ। Okay sir. आज मन्जाको धेरै दर्शकहरूको एकदम खचाखच भिड रहेको छ। मन्जा राहुल सेभेनको पक्षमा अति नै दर्शकहरू आजको खेलमा उपस्थित रहेको छ।
र अहिलेको खेलाको फलाफल मन्जा 2 गोलले पछि छन् भने सिलगढी एफसी 2 गोलले अगाडि रहेको छ।
हेर्नुहोस् दर्शकहरू, आज मन्जाको अति नै खुसियालीपूर्वक है उहाँहरूले राहुल सेभेनको पक्षमा खेल हेर्न आएको छ यहाँ कटहरे खेल मैदानमा।
टिम सोनादा हुनेछ भोलि। र भोलिको खेला हुनेछ एमएमएफसी जुनियर भर्सेस टिम सोनादाको माझ हुनेछ। र स्वर्गीय उर्मिला तामाङ सम्झना राई स्मारक लाते भकुन्डोको यो आजको खेलामा मन्जा 2 गोलले पछि रहेका छन् भने सिलगढी 2 गोलले अघि रहेको छ।